यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूले के कति रकममा खर्च गर्न सक्छन् त निर्वाचनको बेला भनेर यहाँ टेबल दिएको छ। यो कुरालाई सजिलोसँग जान्ने प्रयास गर्नेछौँ मेमोरी टेक्निक प्रयोग गरेर। तपाईले यो भिडियो हेर्नुभन्दा पहिले योभन्दा पहिलेका भिडियोहरू हेर्नुभयो, बेसी कुरा जान्नुभयो भने तपाईका लागि सहज हुनेछ भनेर म निवेदन गर्न चाहन्छु मैले। र हामीले दुई तरिकाले यिनलाई सम्झने प्रयास गर्नेछौँ। दुई तरिकाले सम्झने प्रयास गऱ्यौँ भनिसकेपछि एउटा एउटा तरिका त हामीले जान्ने नै छौँ, तर हामीले रियल लाइफमा घोके जसरी हामीले पढ्यौँ भनेपछि हामीलाई याद नआउन सक्छ, इक्जामको समयमा झुक्किन सक्छौँ। तर पनि मेमोरी विधि हामीले प्रयोग गऱ्यौँ भनिसकेपछि अवश्य पनि हाम्रो लागि सहज हुनेछ भनेर मैले फेरि पनि निवेदन गर्न चाहन्छु। अब हामी जाउँ पहिलो तरिका। पहिलो तरिका भन्नुभन्दा पहिले तपाईँले यहाँ देख्नु भएको छ महानगरपालिकादेखि सुरु भएको छ, अनि उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका अनि जिल्ला समन्वयमा गएको छ है त। यसरी यहाँ करिब पाँचवटा स्थानमा गएको छ र पाँचवटा स्थानका 10वटा स्थान भएको छ, किनकि पहिला प्रमुखको छ, त्यसपछि सदस्यको छ, प्रमुखको छ, सदस्यको छ, प्रमुखको छ, सदस्यको छ है त। सबैमा भागै त्यही छ। त्यो भयो भनेपछि हामीलाई हेर्नको लागि सजिलो भयो है त। अब त्यसपछि अर्को स्टेप भनेको हाम्रो के गर्छौँ भन्दाखेरि तपाईँको यो निर्वाचन खर्चको जुन सीमा छ अनि पछाडिका जिरोभरि सबैलाई हामीले भुलिदिन्छौँ है त। जिरोभरि सबैलाई भुलिदिन्छौँ, अगाडिका जुन अङ्क छन् तिनलाई मात्र हामीले याद गर्छौँ। तिनलाई याद गर्ने क्रममा यो 7,50,000मा हामीले 75 मात्र याद गर्छौँ, अनि यो 3 लाखमा 3 याद गर्छौँ, 5,50,000मा 55 मात्र याद गर्छौँ होइन। अब लाखभन्दा बढी भएको हुनाले हामीले अगाडिका दुईटा सङ्ख्या मात्र याद गर्छौँ। यस्तो भयो भने हामीलाई सम्झन सजिलो हुन्छ र हामीले के पनि कन्फर्म गर्नुपर्ने हुन्छ भन्दाखेरि पछाडिका जिरोहरू हामीले हटाएका छौँ भनेर पनि कन्फर्म गर्नुपर्ने हुन्छ है त। अब सुरुमा हामीले यसलाई भनिसक्यौँ कसरी गएको छ भन्दाखेरि माथि महानगरपालिकादेखि क्रमश तल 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 झरेको छ है त। अन्तिममा जिल्ला समन्वय समितिमा गएर टुङ्गेको छ। यहाँ 10वटा पदहरूको लागि खर्चको सीमा दिएको छ, सजिलो हेर्न सक्छौँ होइन। अब सुरुमा हामी कसरी जाउँ भन्दाखेरि भिजुअलाइज मेथडबाट जाउँ है त। भिजुअलाइज गर्ने भनेको हामीले हाम्रै गाउँपालिकाबाट जाउँ। पहिला तपाईँ नगरपालिकामा जन्मनु भएको हो भने नगरपालिकामा बस्नुहुन्छ भने नगरपालिकाबाट जानुहोस्, महानगरपालिकामा बस्नुहुन्छ भने महानगरपालिकामा बस्नुहोस्, गाउँपालिकामा बस्नुहुन्छ भने गाउँपालिकाबाट जानुहोस् र त्यहाँ भएका जुन उम्मेदवार छन्, प्रतिनिधि छन्, तिनको चित्र तपाईँले याद गर्नुहोस्, तिनको फोटो तपाईँले याद गर्नुहोस्। तिनको फोटो याद गरेर यताको जुन यो खर्चको सीमा छ यो सीमासँग तपाईँले जोड्नुहोस् है, अनि रेडिकुलस वाक्य गराउनुहोस्, क्रस क्वेसन गर्नुहोस्, त्यसपछि तपाईँलाई याद हुन्छ है त। सुरुमा म जान्छु यहाँबाट जिल्ला समन्वय समिति माथिर मेरो गाउँपालिका वाडा अनि माथिर चाहिँ गाउँपालिका छ है। म चाहिँ गाउँपालिकामा बस्छु, त्यो भएको हुनाले गाउँपालिकाबाट म जाँदैछु है त। गाउँपालिका तपाईँ पनि जानुहोस् अथवा तपाईँ नगरपालिकामा हुनुहुन्छ भने नगरपालिकाबाट जानुहोस्। अनि यहाँ वाडा अध्यक्षभन्दा पहिले म गाउँपालिकामा जानुपर्ने हुन्छ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेदवारलाई 3,50,000 भनेको छ। यहाँ 3,50,000मा बाँकी रहेका यिनी हजार जिरो जिरोलाई मैले याद गर्दिनँ, अगाडिको 35लाई याद गर्छु भनेको छु पहिला तपाईँलाई। अब 35 भनेको हामीले चित्रमा बदल्नु पर्ने हुन्छ है। यता दिएका जति पनि डेटाहरू छन् यिनलाई चित्रमा बदल्छौँ, मेजर सिस्टम अनुसार हामीले बदल्नु पर्ने हुन्छ, पहिले नै जानकारी गराइसकेको छु। र यहाँ 35 भनेको छ, 35लाई मेजर सिस्टम अनुसार हामीले MAIL मेल भन्छौँ, MAIL मेल है त। मेल भनेको 35। अब मैले के सम्झन्छु भन्दाखेरि आफ्नै गाउँपालिकाको अध्यक्षलाई अथवा उपाध्यक्षलाई मेल गर्न आउँदैन है। मेल भनेको 35 भयो, 35मा 3 भनेको 3 लाख भइहाल्यो, अनि पछाडिको 5 भनेको याल भयो र याल भन्दा बित्तिकै हामीले 50 सम्झिनु पर्यो है त। है के त भन्दाखेरि 3,50,000 भनेर याद गर्नु पर्यो। अब त्यसै गरी हामी वाडा अध्यक्षमा वडा सदस्यतिर जाउँ। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि 1,50,000 छ है दुईटाको लागि। अब 1,50,000 छ, यसमा हामीले पछाडिको जिरो त हामीले हटाइदिन्छौँ, अनि बच्यो 15 बच्यो। 15को चित्र हामीले DOL डल अथवा टल भनेर हामीले सम्झन्छौँ। अब वाडा अध्यक्षलाई हामी सम्झन्छौँ, आफ्नै गाउँपालिकाको वाडा अध्यक्ष। वाडा अध्यक्ष के गर्छन्? वाडा अध्यक्ष अग्ला छन् होइन, टिएल टल भनौँ न, टिएलएल टल भन्नु पऱ्यो हुन्छ। हामीले टिएल टल भनौँ, टल भनेको 15 भयो, टी भनेको 1 भयो जुन 1 लाख भन्छौँ हामीले, पछाडिको याल भनेको 5 भयो, यसलाई हामीले 50,000 भन्छौँ है त।
अब हामी जाउँ कता जाउँ भन्नुहुन्छ भन्दाखेरि महानगरपालिकाबाट जाउँ है त। अब महानगरपालिका भन्दाखेरि तपाईँले जस्तो महानगरपालिका भएका कति छन् त स्थानीय त महानगरपालिका सम्झौँ, जस्तो काठमाडौँ महानगरपालिका सम्झौँ, महानगरपालिकाको केसमा, उपमहानगरपालिकाको केसमा हामीले चाहिँ बुटोल उपमहानगरपालिका सम्झौँ। अब तपाईँ बस्ने जिल्लाको एउटा नगरपालिका सम्झाउनुहोस्, नगरपालिकाको केसमा, र जिल्लातिरको समन्वय समितिको सदस्यहरूको लागि तपाईँले जिल्लालाई सम्झिनुहोस्, जिल्लामा भएका प्रतिनिधिहरूलाई त। यसरी तपाईँले कल्पना गर्नुहोस्, आफ्नै नेरफेर आफूले चिनेको जानेको कुरालाई लिङ्क गर्नुहोस् है त। अनि त्यसपछि अब हामी जान्छौँ महानगरपालिका। महानगरपालिकाको जुन मैले के भनेको छु भन्दाखेरि काठमाडौँ महानगरपालिका हामीले सम्झन्छौँ है त। काठमाडौँ महानगरपालिकाको अथवा महानगरपालिकाको प्रमुख र उपप्रमुखको लागि खर्च भनेको 7,50,000 छ होइन। 7,50,000मा 75लाई हामीले चित्र बनाउँछौँ। 75 भनेको हामीले के बनाउँ भन्दाखेरि केएएलओ कालो भनेर याद गर्नु है त, कालो। अब सुन्नुहोस् है, महानगरपालिकाको प्रमुख बालेन्द्र शाह हुन्, उनको के छ दारी कालो छ होइन, के त उनको दारी कालो छ। कालोमा के भनेको 7 भयो, जुन 7 लाख भयो, अनि याल भनेको 5 भयो, जुन चाहिँ 50,000 भयो है त। अब त्यसै गरी महानगरपालिकाकै हामी सदस्य र वार्ड अध्यक्षमा जाउँ। यिनले खर्च गर्ने सीमा भनेको 3 लाख छ भनौँ है त, 3 लाख, 3 मात्र हामीले याद गर्छौँ। अब महानगरपालिकाको वार्ड अध्यक्ष छन् नि, कुनै नाम तपाईँले याद गर्नुहोस्, मलाई पनि खासै नाम त थाहा छैन, तर वार्ड अध्यक्ष जुन महानगरपालिका वार्ड अध्यक्ष छन् उनले चाहिँ सबै कुरा गएर आमालाई भन्दो रहेछन्। कसलाई भन्दो रहेछन्? आमालाई। आमा भनेको हामीले 3 भनेका छौँ, जुन मेजर सिस्टम अनुसार आमा भनेको 3 है त। के त महानगरपालिकाका वार्ड अध्यक्ष र सदस्यहरूले सबै कुरा घर गएर आमालाई भन्दो रहेछन् भनेर हामीले भनौँ, क्रस क्वेसन पनि गरौँ, तपाईँलाई मैले पहिले नै भनिसकेको छु। अब त्यसै अर्को छ यहाँ उपमहानगरपालिका है त। अब मैले बुटोल उपमहानगरपालिका सम्झेँ, बुटोल उपमहानगरपालिकाको प्रमुखलाई सम्झेँ होइन। अनि बुटोल उपमहानगरपालिकाको प्रमुख त ओहो, उनको अनुहार त एकदम रातो न रातो, एकदम लाल रहेछ कि, याल ए याल लाल, लाल भनेको 55 है त। 55मा अगाडिको 5 भनेको 5 लाख भयो, पछाडिको 5 भनेको 50,000 भयो त। उपमहानगरपालिका अथवा बुटोल उपमहानगरपालिकाका प्रमुखको अनुहार एकदम रातो न रातो, लाल न लाल भएको रहेछ भनेर हामीले कल्पना गरौँ, चित्रलाई भिजुअलाइज गरौँ, हेरौँ है त। अब त्यसपछि उपमहानगरपालिकाको वार्ड अध्यक्ष है त। अब बुटोल उपमहानगरपालिका वार्ड अध्यक्ष 25 भनेको छ हामीले यहाँ, 25 भनेको 2,50,000 हो। 25 भनेको एनएएल नल अथवा एएनआइएल अनिल भनौँ। अब बुटोल उपमहानगरपालिकाको वार्ड सदस्यमा अनिल विजय भएछ है, को त अनिल विजय भएछ। अनिलमा यान भनेको 2 भयो अनि याल भनेको 5 भयो, 2,50,000 भयो है त। यो तरिकाले हामीले उपमहानगरपालिकाको याद गरौँ। अब नगरपालिकामा जाउँ। नगरपालिका भन्दा बित्तिकै मलाई प्युठान नगरपालिका याद हुन्छ है त। तपाईँलाई पनि आफ्नो गाउँपालिका के अरे आफ्नो जिल्लाको नगरपालिका याद हुन्छ होला होइन। अब यसमा मैले नगरपालिका भन्दाखेरि नगरपालिकाको जुन प्रमुख छ, प्रमुखको फोटो मलाई याद भयो। नगरपालिकाको प्रमुख अथवा प्युठान नगरपालिकाको प्रमुख चाहिँ रेल ल्याएछन् कि, आरएआइएल रेल। सुन्नुहोस् त, आरएआइएल रेल भनेको आर भनेको 4 भयो अनि एल भनेको 5 भयो, 4,50,000 है। नगरपालिकामा रेल दुगुरेको दुगुरै गर्छ भनेर भन्दा पनि भइहाल्यो होइन। अब त्यसपछि अर्को छ यहाँ नगरपालिकाकै वार्ड अध्यक्ष र वार्ड सदस्य। अब यसमा कति छ उनले खर्च गर्ने भनेको 2 लाख छ होइन। यसलाई हामीले 2को लागि के गर्ने, 2 जो सम्झने होइन। 2 भनेको हामीले मेजर सिस्टम अनुसार अब एसयुएन सन पनि भन्छौँ अथवा यसलाई आइएनएन इन पनि भन्छौँ होइन। हामीले सनै भनौँ अहिलेको लागि, 02 भन्छ, सन भनेको 2 भनौँ होइन। अब तपाईँको नगरपालिकाका वाडा अध्यक्षले के गरे, ए छोरै छोरा जन्माछन्, यति छोरा जन्माछन् नगरपालिकाको वाडा अध्यक्षले भनेर हामीले याद गरौँ है त। अब हामीले गाउँपालिकाको भनिसकेका छौँ। अब जिल्ला समन्वयतिर झरौँ है त। जिल्ला समन्वयतिर झर्दाखेरि जिल्ला समन्वय प्रमुखको हामीले फोटो याद गरौँ अथवा जिल्लामा याद गरौँ। जिल्लामा के छ यहाँ पनि, जिल्लामा चाहिँ जिल्लामा पनि के भएछ, यो अनिल भन्ने व्यक्ति चाहिँ निर्वाचित भएछ। जिल्ला समन्वय प्रमुखमा को भएछ निर्वाचित, अनिल भएछ। अब माथि कहाँ भएको थियो पहिला, माथि उपमहानगरपालिकामा अनिल भएको थियो, तल आएर जिल्लामा पनि के भएछ, उम्मेदवार भएछ। अब यसले लिङ्क गरेर भन्ने हो भने पहिला यो अनिल भन्ने व्यक्ति जिल्ला समन्वय प्रमुख थियो, पछि चाहिँ के भएछ भन्दाखेरि जिल्ला समन्वय छोडेर त उपमहानगरपालिकाको वार्ड अध्यक्ष पो भएछ बा। हेर्नु त कति मूर्ख हो यो अनिल भन्ने व्यक्ति। यसरी हामीले कल्पना गरौँ। अब त्यहीँको सदस्यले कुरा गरौँ है त। जिल्ला समन्वयको सदस्य अब 1,50,000 छ, यो पनि के भयो, टल भयो। टल भनेको अग्लो होइन। अब यसलाई के भनौँ भन्दाखेरि जिल्ला समन्वयका सदस्यहरू पनि के छन्, ए अग्ला अग्ला छन्, ठुल्ठुला छन्। अब यसलाई अझ कसो भन्ने, ठुलो ठुलो मान्छे हुन्छन्, घमण्डी हुन्छन् भन्छन् नि त होइन। अब हामीले ठुलो मान्छे भनेको खासमा टल भनौँ होइन। अब तपाईँको तल भन्दा पनि भन्छ, टिएल ताल भन्दा पनि हुन्छ है। अब ताल तालका हुँदो रहेछन् क्या। जिल्ला समन्वयमा के हुन्छ भन्दाखेरि जिल्लाका अब स्थानीय तहबाट छनौट हुने हो नि त होइन यिनी सदस्यहरू, त्यसले भएर ताल तालका हुँदो रहेछन्। भनेपछि ताल भनेको टिएल, ताल भनेको 1 र 5 15 भयो है त। 1 भनेको 1 लाख भयो, एल भनेको 5 भयो र 1,50,000 भयो। यो तरिकाले हामीले एकपटक भनिसक्यौँ। अर्को पटक तपाईँले यो भिडियोलाई रिपिट गर्नुहोस् है त। रिपिट गरेर 10 मिनट मात्र छ, रिपिट गर्नुभयो भने तपाईँलाई फेरि याद हुन्छ है त। यो एउटा तरिका भयो। अब अर्को तरिका भनेको हाम्रो जो यताको जुन पदनाम छ, यो पदनामलाई हामीले चित्र बनाउन सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 यस्तो कति बेला बनाउने भन्दाखेरि जस्तो हामीले कुनै पनि महानगरपालिका, उपमहानगरपालिका अथवा आफ्नै नगरपालिकाको प्रमुखलाई अथवा सदस्यको फोटो हामीलाई याद छैन भने यताको पदनामलाई याद गर्छौँ। अब पदनाम कसरी गर्छ भनेर पहिला के ख्याल गर्नु पर्यो भने महानगरपालिकाबाट हुँदै उपमहानगरपालिका, त्यसपछि नगरपालिका अनि गाउँपालिका अनि त्यसपछि जिल्ला समन्वयतिर गएको छ। यो क्रमैसँग चाहिँ तपाईँको यो डिसेन्डिङ अर्डरमा गछ भनेर हामीले याद गरौँ होइन, डिसेन्डिङ अर्डरमा गछ होइन। त्यसले गर्दाखेरि अब यो जुन पद नम्बर अनुसार हामीले के गर्छौँ भन्दाखेरि यताकालाई चित्र बनाउँछौँ। यताकालाई हामीले अब कुनै एउटा विधि प्रयोग गर्छौँ। अब त्यो विधि तपाईँले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। अब मैले अहिलेको लागि नेपाली नम्बर राइम प्रयोग गर्छु। नेपाली नम्बर राइममा हामीले 1 भनेको केक, 2 भनेको सुई, 3 भनेको टिन, 4 भनेको कार, 5 भनेको नाच, 6 भनेको छत, 7 भनेको हात, 8 भनेको काठ, 9 भनेको गहुँ, 10 भनेको बस हामीले भनेका छौँ। पहिलाका भिडियो हेर्नुभयो भने तपाईँलाई यादै हुन्छ होइन। यति भइसकेपछि अब हामीले यताको चित्र त हामीले अघि जसरी नै बनाएका छौँ त्यसरी नै चित्र बनाउँछौँ अनि रेडिकुलस वाक्य गराउँछौँ है त। जस्तो 1 भनेको हामीले महानगरपालिका होइन, महानगरपालिका भनेर हामीले याद गरिसकेका हुन्छौँ। अब 1 भनेको हामीले चित्रमा बदल्दा के भनेका छौँ होइन। अब 75 भनेका छौँ। 75 भने हामीले के भन्यौँ, कालो, सुन्नुहोस् है, कालो, कालो केक सम्झिनुहोस् है त। कालो केक, कस्तो केक, कालो केक। केक भन्दा बित्तिकै एक भनेको हामीले महानगरपालिकाको प्रमुखलाई भनेका छौँ भनेर याद गरौँ होइन। अब त्यसै गरी अब दोस्रो नम्बरमा छ महानगरपालिकाको सदस्य, यसलाई हामीले 2 भनेका छौँ। 2 नम्बरमा 2 भने हामीले के भनौँ, सुई भनेका छौँ, सुई। अब सुई र तपाईँको यताको यो 3लाई जोडौँ होइन। अब 3 लाख छ होइन, तपाईँको 3 र सुईलाई जोड्दा 3 भनेको हामीले आमा भनेका छौँ। अब महानगरपालिकाको वार्ड अध्यक्ष अथवा सदस्यलाई हामीले सुई भनेका छौँ, यो याद गरौँ। 3 भनेको आमा। अब आमालाई सुई लगाइदिएछन्, आमालाई सुई है। आमा भन्दा बित्तिकै अब यताको तपाईँको मेचर सिस्टम अनुसार आमा भएको एएमए आमा, जसको अर्थ 3 हुन्छ होइन। अनि सुई भन्दा बित्तिकै 2 नम्बरमा, 2 नम्बर भनेको महानगरपालिकाको वार्ड अध्यक्ष अथवा सदस्य भनेर हामीले याद गरौँ। हो, यो तरिकाले हामीले याद गर्न सकिन्छ है त। अब तपाईँलाई दुईवटा भन्छु, त्यसपछि बाँकी तपाईँ आफै गर्नुहोस् है त। जस्तो 7 नम्बरमा के छ, गाउँपालिकाको अध्यक्ष अथवा उपाध्यक्ष उम्मेदवार छ। 7 भनेको हामीले के भनेका छौँ, हात भनेका छौँ है त। 7 भनेको के, हात भनेका छौँ। अब गाउँपालिकाको अध्यक्षले खर्च गर्ने सीमा भनेको 3,50,000, 3,50,000लाई हामीले 35 मात्र भनेका छौँ होइन। अब 35 भनेको हामीले के भनौँ, MAIL मेल भनेका छौँ, अथवा यसलाई मल भन्ने पनि हुन्छ अथवा माल भन्ने पनि हुन्छ होइन। अब सुन्नुहोस् है, अब हात माल समान हामीले केले छोप्छौँ भन्दा हातले छोप्छौँ होइन। अथवा मेल गर्नु पऱ्यो भने हात त प्रयोग हुन्छ नि त होइन, हात प्रयोग गरेर मेल भनेको चिठी पठाउने भनेको होइन। यो तरिकाले हामीले याद गर्न सक्छौँ र बाँकीलाई पनि तपाईँले यो तरिकाले याद गर्दा पनि हुन्छ, अघिको तरिकाले याद गर्दा पनि हुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।